हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ बदाम सान्ने रेसिपीलाई लिएर आएको छु। तपाईँ हामीले घरमा एकदमै मिठो बदाम कसरी सान्ने भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हामीले बदाम साँधेको बनाउनको लागि एउटा प्याकेटको बदामलाई लिएका छौँ। यो चाहिँ शिवशङ्कर कम्पनीको रहेको छ। यो बदाम चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ, अन्यथा हजुरहरूले अर्को कम्पनीको पनि लिन सक्नुहुनेछ। र यहाँ बदाम साँधेको बनाउनको लागि हामीले एउटा बाउल लिएका छौँ र यो बाउलमा चाहिँ अब हामी यो बदामलाई राख्छौँ। र हजुरहरूले बदाम लिँदाखेरि चाहिँ हजुरलाई कति साँधेको बदाम बनाउनु पर्ने हो त्यो अनुसार लिनुहोला र हामीले पनि हाम्रो आवश्यकता अनुसार लिएका छौँ र लगभग यो चाहिँ एक प्लेट जति हुन्छ। र यसमा राख्नको लागि हामीले थोरै लसुनलाई लिएका छौँ। यसलाई चाहिँ हामीले एकदमै मसिनो गरेर काटेर लिएका छौँ। हजुरले पनि लसुनलाई चाहिँ यस्तै गरी मसिनो गरी काटेर लिनुहोला र साँधेको आइटम बनाउँदाखेरि चाहिँ हजुरले लसुनलाई चाहिँ नछुटाउनुहोला। त्यसै गरी हामीले थोरै अदुवालाई पनि मसिनो गरेर काटेर लिएका छौँ र यो अदुवालाई पनि हामी यसमा राख्छौँ। साँधेको आइटमको लागि चाहिँ अदुवा र लसुन दुवै एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यो दुवैलाई नछुटाइकन राख्नुहोला र अदुवा चाहिँ हजुरलाई कति मनपर्छ त्यो अनुसार राख्नुहोला। त्यस्तै गरी यहाँ हामीले दुई पिस हरियो खोर्सानीलाई पनि एकदमै मसिनो गरेर काटेर लिएका छौँ र यो हरियो खोर्सानी राख्दाखेरि चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ त्यो अनुसार लिनुहोला। त्यसै गरी यहाँ हामीले एउटा प्याजलाई पनि त्यस्तै सेम सेपमा काटेर लिएका छौँ। यसलाई चाहिँ हामी स्मल डाइस कट भन्ने गर्छौँ वेस्टर्न भाषामा। यदि हजुरलाई यस्तो कट मन पर्दैन अथवा हजुरलाई यस्तो कटको बारेमा थाहा छैन भने हजुरलाई आफ्नो मनपर्ने तरिकाले काटेर राख्न सक्नुहुनेछ। त्यसरी नै हामीले एक पिस टमाटरलाई पनि सेम सेपमा काटेर लिएका छौँ। यदि हजुरलाई चाहिँ यो काँचो टमाटर राखेको मन पर्दैन भने हजुरले नराखी पनि साँधेको आइटम बनाउन सक्नुहुनेछ, तर यो राख्यो भने चाहिँ एकदमै अझ राम्रो हुन्छ। त्यसै गरी यो चाहिँ नुन हो र यो नुन राख्दाखेरि चाहिँ हजुरले अलिकति ख्याल गर्नुहोला। यदि हजुरले प्याकेटको पिनट्स लिनुभएको छ भने चाहिँ प्रायः जस्तो प्याकेटको पिनट्सहरू चाहिँ सल्टेड हुन्छन्, त्यो भएकाले हजुरले नुन चाहिँ थोरै राख्नुहोला, अन्यथा हजुरले आफ्नो स्वादअनुसार नुन लिन सक्नुहुनेछ। त्यसरी नै यो चाहिँ चाट मसला हो। यहाँ हामीले थोरै चाट मसला लिएका छौँ। साँधेको आइटमका लागि चाहिँ यो चाट मसला एकदमै इम्पोर्टेन्ट मसलाको रूपमा लिन सकिन्छ। यसले चाहिँ हाम्रो साँधेको आइटमलाई एकदमै चटपट बनाइन्छ र यसलाई चाहिँ हामी थोरै युज गर्छौँ। त्यसै गरी यहाँ हामीले थोरै हट ससलाई लिएका छौँ। यो हट ससको प्रयोगले चाहिँ हाम्रो साँधेको आइटम जुसी हुनुको साथसाथै एकदमै स्पाइसी पनि हुन्छ, त्यही भएकाले हामीले यसको प्रयोग गर्छौँ। यदि हजुरलाई चाहिँ हट सस बनाउन आउँदैन भने हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ हाम्रो रेसिपीलाई। अन्यथा हजुरहरूले हट सस नराखी पनि पिनट सान्न सक्नुहुनेछ र यो हट सस राख्दाखेरि चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसै गरी यो चाहिँ कागतीको रस हो। साँधेको आइटम बनाउनको लागि हामीलाई अमिलोको पनि आवश्यकता पर्छ। यसको ठाउँमा चाहिँ हजुरहरूले भिनेगरलाई पनि प्रयोग गर्न सक्नुहुनेछ, अन्यथा हजुरको घरमा चाहिँ चुक छ भने चुकलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। र अमिलो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसै गरी यो चाहिँ भुटेको तोरीको तेल हो। भुटेको तोरीको तेलले पनि हाम्रो साँधेको आइटमलाई एकदमै तिक्कर बनाउनको लागि मद्दत गर्छ। यो भुटेको तोरीको तेल चाहिँ हजुरहरूले बजारमा सजिलैसँग पाउनुहुनेछ। यसको ठाउँमा हजुरहरूले काँचो तोरीको तेल चाहिँ प्रयोग नगर्नुहोला, त्यसले चाहिँ हाम्रो साँधेको आइटमलाई कहिले पनि मिठो बनाउँदैन। यो चाहिँ कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। त्यसै गरी यहाँ हामीले थोरै चप गरेको हरियो धनियाँलाई लिएका छौँ। यसको प्रयोगले चाहिँ हाम्रो साँधेको आइटमलाई मिठो बनाउनको साथसाथै देख्न पनि एकदमै राम्रो देखाइदिन्छ। लगभग यति सबै कुरा राखिसकेपछि चाहिँ हाम्रो पिनट साँधेको मिठो बन्छ। अन्यथा हजुरहरूले यसमा अरू भेजिटेबलहरू पनि थप्न सक्नुहुनेछ, जस्तै गाजर, काँक्रो, मटर कोसालाई पनि राख्नुभयो भने पिनट साँधेको चाहिँ अझ एक्स्ट्रा मिठो हुन्छ। यहाँ हामीले ती भेजिटेबलहरू चाहिँ राखेका छैनौँ। हजुरहरूलाई चाहिँ मनपर्छ भने हजुरले राखेर बनाउनु होला। अब भने हामी यसलाई मोल्न गइरहेका छौँ र यसलाई मोल्दाखेरि चाहिँ एकदमै राम्रोसँग मोल्नुपर्ने हुन्छ र हजुरले पनि यसलाई एकदमै राम्रोसँग मोल्नुहोला। यसलाई मोल्दाखेरि चाहिँ यसको सबैतिर मसलाहरू लाग्यो भने चाहिँ पिनट साँधेको एकदमै मिठो हुन्छ। र यसलाई मोलिसकेपछि हामीले एउटा प्लेट लिएका छौँ र यसलाई चाहिँ हामी एउटा प्लेटमा राख्छौँ। प्लेटमा राखिसकेपछि अब भने हाम्रो पिनट साँधेको सर्भ गर्नको लागि पूर्ण रूपमा तयार भइसकेको छ। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ एकदमै स्पाइसी अनि एकदमै खाउँ खाउँ लाग्ने पिनट साँधेको तयार भइसकेको छ। यदि हजुरहरूलाई चाहिँ यसरी पिनट साँधेको मन पर्यो र राम्रो लाग्यो भने हजुरले पनि घरमा ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।